छोडेर टोलीमा हाल्दा पनि मैले त अस्मिता त्यो टाँका फुसिन्छ, त्यो हात नछोड, त्यो हातले घाउ समाना भनेको।
अन्तिम कुरा के भयो थियो हजुरको र बुहारीको?
हाम्रो अन्तिम कुरा भनेको त्यही हो, अब बेडमा सुतायौँ उनीहरूले, मैले अन्डा पकाएर ल्याएँ, दुईवटा अन्डा खुवाएँ, जाउलो यति थियो जाउलो खुवाएँ। अनि म सुत्छु मम्मी भने, म सुत, तिमी सुत। फेरि हाम्रो चाहिँ घरमा चाहिँ सबै ठाउँमा जोसुकैको नि हाम्रो तँ भन्ने चाहिँ पछाडिने ऊ चाहिँ शब्द चाहिँ छैन क्या। हाम्रो बुहारी भए पनि तिमी, सानो बच्चा भए पनि तिमी, तिमी नै तिमी के। अनि सुत नि त भने, अनि ऊ सुत्यो। अनि लास्ट भनेको चाहिँ उसले, मैले लास्ट बोलेको चाहिँ मम्मी मलाई जाडो भयो पङ्खा निमाइदिनु, निमाइदियो। अनि उठेर उसले पेट समात्यो दुइटा हातले, अनि खोक्यो। अनि मैले बोर्को थाप्ने, केही थाप्ने कुरो नपाएर बोर्को थाप्दाखेरि अनि गाह्रो भयो मम्मी मलाई गाह्रो भयो। अनि म सिस्टरहरू मेरो बिरामी गाह्रो भयो छिटो आउनु, ल जाँदै गर्नु हामी आउँछौँ। आउनु भयो, आउँदा उसलाई मुखभरि कफ भयो, थुक्नलाई कहाँ थुकौँ कहाँ थुकौँ भएर चाहिँ अनि मैले तुरुन्तै कचौरा थापेँ अनि फालिदिएँ। धेरै गाह्रो भएको, मलाई धेरै गाह्रो भयो मम्मी भने दुइटा हातले समातेँ कि। अनि मैले त्यो घाउ दुख्छ खोक्दाखेरि दुइटै हातले समाएँ, टाँका फुसियो, मलाई कति पिर भयो। उसले साथ छोडेर टोलीमा हाल्दा पनि मैले त अस्मिता त्यो टाँका फुसिन्छ, त्यो हात नछोड, त्यो हातले घाउ समाना भनेको। उसको त त्यो भित्र सास गइसकेको रहेछ। अनि उसले दुइटा हात छोड्दैछ, त्यो हात ल्याएर मैले घाउ छोपिदिएँ, यसरी समाना यो घाउ दुख्छ, टाँका फुसिन्छ। अनि उसले दुइटा हात छोडेपछि अनि हामी त्यही बेहोस जस्तै भयो, अनि चिच्याउने र कराउने डक्टरहरू आयो, त्यहाँको कुराहरू धेरै हुनुहुन्थ्यो। अनि उहाँहरूले सपोर्ट गरेर अनि हामीले एम्बुलेन्समा हाल्यौँ। मैले त बच्चा पनि वास्तै भएन, मलाई बिरामीपट्टि मात्रै भयो। अनि पछि अरूले बच्चा हेरेर अनि भरतपुर लगेछ। अनि त्यहाँ गएर डक्टरले भन्नु, म त डक्टरको गलै समातेर रोएँ, डक्टर मेरो बिरामी बचाउनु भनेर। अनि उहाँले हामी सक्दो प्रयास गर्छौँ भन्नुभयो, भ्याकुमहरू लगाउनु भयो, के के गर्नुभयो। अनि सरले हामीले सकेनौँ भन्नुभयो। अनि म चाहिँ त्यहाँ धेरै धेरै रोएँ, मलाई बच्चा होइन आमा चाहिन्छ भने डक्टरले हामीले सकेनौँ, तपाईँको आधी घन्टा अगाडि नै डेथ भइसक्यो भन्ने भयो। अनि म भन्छु कि डक्टरलाई, हामीलाई त्यहाँ 1-1.5 घन्टा अलमल गराउनको सट्टा 9 मिनटको बाटो थियो, त्यो डक्टर तुरुन्तै आएर हामीलाई हस्पिटल पठाइदिनु भएको भए त हामीले बचाउन सक्थ्यौँ नि त। हामी हस्पिटलमा 9 मिनटमा पुग्यौँ भनेपछि आधी घन्टा भनेको त 30 मिनट हुन्छ नि त। अनि त्यो 15-16 मिनटसम्म त हामीले हस्पिटल लगेर आइसियुमा राखेर उपचार गर्न पाउँथ्यौँ नि त, बच्चाले आमा पाउँथ्यो नि त। अनि म चाहिँ त्यही भन्छु कि सरासर डक्टरको लापरवाही छ एकदम। अपरेसन गर्नेले के गरी गरे म भन्न सक्दिनँ होइन, तर राउन्डिनमा भएको डक्टरले जब गाह्रो भयो भनेपछि त्यो डक्टर आउनु पर्थ्यो कि पर्थेन? अनि त्यो सिस्टरहरूलाई त पढेर थाहा हुन्छ नि त के केस कस्तो हुन्छ भनेर, हामीले त थोरै पढेको छौँ र हामीलाई थाहा हुनलाई त। अनि उहाँले पनि त मुखबाट ब्लड र कफ आएपछि ओहो हिजो अपरेसन गरेको मान्छे केही भयो एकदम जटिलै केस भनेर डक्टर तुरुन्तै झिकाउन पर्ने थियो नि त उहाँहरूले। अनि उहाँहरूले चाहिँ घाँटीबाट यहाँबाट हालेको पाइपले कोतारेर चाहिँ ब्लड आएको भन्नुभयो कि हामीहरूलाई भन्दै उहाँहरूले धेरै अल्मलाइदिनु भयो कि लगभग हामीलाई त्यहाँ बिरामी 1 घन्टादेखि 1.5 घन्टासम्म त बिरामी त्यहीँ अल्मलियो कि। अनि यो सरासर लापरवाही होइन त।